माननीय चित्र बहादुर केसी, समय 5 मिनेट, त्यसपछि माननीय प्रभु शाह।
सम्माननीय सभामुख महोदय, आज हामीले टिआरसी विधेयकमा छलफल गर्दैछौँ। नेपालमा सत्ता पक्ष र प्रतिपक्षका ठुला दलहरूका बीचमा शान्ति प्रक्रिया टिआरसीको प्रश्नमा जुन सहमति भएको छ त्यसप्रति हाम्रो पार्टीको गम्भीर ध्यान आकर्षण भएको छ। माओवादीको नेतृत्वमा भएको सशस्त्र कारबाहीलाई हामीले कहिल्यै पनि जनयुद्ध मानेका थिएनौँ र त्यसलाई उग्र वामपन्थी भड्काव नै भएको घोषित गरेका थियौँ। किनभने त्यो सशस्त्र कारबाही मार्क्सवादी लेनिनवादी सिद्धान्त र परिस्थितिको ठोस विश्लेषणमाथि आधारित थिएन। त्यसैले त्यसको परिणाम दक्षिणपन्थी भड्काव हुनु अवश्यम्भावी थियो र त्यही पनि भयो। त्यही कारण हो 20 महिनामा पदको लागि दुईचोटि बालकोट, दुई पटक बुढानीलकण्ठ। यो जनयुद्ध थियो। यो अरू अरू देशमा जनयुद्ध हुँदाखेरि यस्तै हुन्छ। जनयुद्ध सकिएपछि त्यो सशस्त्र द्वन्द्वको क्रममा एकातिर माओवादी र अर्कातिर सत्ता पक्ष दुवैतिरबाट निर्दोष जनतामाथि भएका हिंसात्मक कारबाही, मानव अधिकारको हनन, महिलामाथि यौन उत्पीडन वा अपराधजन्य अन्य विभिन्न कारबाहीहरूको हाम्रो पार्टीले सुरुदेखि नै विरोध गर्दै आएको थियो। माओवादी र सरकारको बीचमा भएको शान्ति सम्झौतापछि उनीहरू दुवै पक्षद्वारा एक अर्काका विरुद्ध गरिएका हिंसात्मक कारबाहीहरूबारे कुनै कारबाही गर्नुपर्ने आवश्यकता भएन। तर त्यो सम्झौताका कारणले उनीहरू दुवै पक्षद्वारा निर्दोष जनतामाथि गरिएका मानव अधिकारको हनन वा अपराधजन्य कारबाहीहरू स्वत खारेज हुँदैनन्। तिनीहरूबारे उच्चस्तरीय तथा निष्पक्ष छानबिन गरेर अपराध अनुसार दुवै पक्षका सम्बन्धित व्यक्तिहरूलाई दण्ड सजाय गरिनुपर्दछ भन्ने हाम्रो सुरुदेखि नै मत रहँदै आएको छ र अहिले पनि हाम्रो त्यही अडान छ। विस्तृत शान्ति सम्झौता सम्पन्न भएको 18 वर्ष बितिसक्दा पनि सङ्क्रमणकालीन न्याय सम्बन्धी काम अझै बाँकी रहनु निश्चित रूपले दुःखद कुरा हो। सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित कानुन र संरचना निर्माण गर्ने प्रयत्न भए पनि ती कानुन र संरचनाको मुख्य भूमिका भनेको दोषीहरूलाई बचाउन नै केन्द्रित रह्यो। विवादित ऐन र संरचनाका कारणले द्वन्द्व पीडितहरूले न्याय पाउन सकेका छैनन्। त्यसैले हाम्रो दलले चाँडोभन्दा चाँडो सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित कानुन पारित गरेर सशस्त्र द्वन्द्वको कालमा मानवता विरुद्ध तथा युद्ध अपराधमा संलग्न व्यक्तिहरूलाई सजायको दायरामा ल्याउन, समाजमा दण्डहीनतालाई अन्त्य गर्न, पीडितहरूलाई न्यायोचित क्षतिपूर्ति उपलब्ध गराउन पर्ने, समाजमा मेलमिलापको वातावरण सिर्जना गर्ने कुरामा जोड दिन्छ। सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित ऐन कानुन द्वन्द्व पीडित सर्वोच्च अदालत र अन्तर्राष्ट्रिय समुदायको चासो रहेका छन्, जुन सही छन्। गम्भीर अपराधमा क्षमादान नहुने सुनिश्चितता, क्षमता दान दिन मिल्ने सामान्य प्रकृतिका अपराधमा पनि पीडितले सुनिश्चित हुन पाउने र सशस्त्र द्वन्द्व स्वतन्त्र समितिको अधिकार, अहिले अदालतमा विचाराधीन मुद्दा सङ्क्रमणकायका आयोगमा सर्न नसक्ने व्यवस्था, बलात्कार, यौन हिंसा तथा बेपत्ता पार्ने अपराधमा हदम्यादको तगारो हटाउने रहेको छ। तर तीन दलको सहमतिले तयार पारेको प्रतिवेदनले पनि ती चारवटा चासोलाई सम्बोधन गर्न सकेको छैन। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 71लाई सम्बोधन गर्न बनेको विधेयक 81 को दफा 2 को उपदफा 4 को खण्ड ङले मानव अधिकारको उल्लङ्घन तथा विधेयकको दफा 2 को उपदफा 5 को खण्ड 1 ले मानव अधिकारको गम्भीर उल्लङ्घन परिभाषा गरेको छ।
सर्वप्रथम त मानव अधिकारको उल्लङ्घनलाई सामान्य तथा गम्भीर उल्लङ्घनका विभाजन वर्गीकरण गर्नुका पछाडि राज्यको उद्देश्य सशस्त्र द्वन्द्वको क्रममा निशस्त्र जनता वा सशस्त्र द्वन्द्वरत पक्षका निशस्त्र व्यक्तिहरूमाथि द्वन्द्वरत पक्षले गरेको युद्ध अपराध वा मानवीय कानुनको उल्लङ्घनमा संलग्न अपराधीहरूलाई घुमाउरो प्रकारले उन्मुक्ति दिने रहेको छ, जसलाई समर्थन गर्न सकिन्न। मानव अधिकारको सामान्य उल्लङ्घनले समेटेका अपराध र केही विशेषण गरेर मानव अधिकारको गम्भीर उल्लङ्घनभित्र समेटिएका अपराध एउटै प्रकृतिका छन्। त्यो हत्यालाई सामान्य प्रकारको मानव अधिकारको उल्लङ्घन र नियतपूर्वक वा स्वेच्छाचारी रूपमा गरिएको हत्यालाई गम्भीर प्रकारको मानव अधिकार उल्लङ्घन वर्गीकरण गरिएको छ। हत्या गर्दा दयाभाव नभएर क्रूर मनोविज्ञानले भूमिका खेलेको हुन्छ। त्यसैले हत्या जस्तो गम्भीर अपराधलाई समेत सामान्य हत्या तथा नियतपूर्वक वा स्वेच्छाचारी रूपमा गरिएको हत्याको रूपमा वर्गीकरण गर्न मिल्दैन। हत्या आखिरी हत्या नै हुन्छ। तीन दलले सहमति गरेर तयार पारेको विधेयकमा मुलुकमा सुशासनको स्थापना, कानुनी राज्यको प्रवर्धन तथा संरक्षणका हिसाबले कैयौँ आपत्तिजनक प्रावधान छन्। सङ्कटकालीन न्यायको विषय राष्ट्रिय मात्र नभएर अन्तर्राष्ट्रिय महत्त्वको विषय भएको कारणले यो विधेयकमाथि थप छलफलको आवश्यकता देखिन्छ। यसलाई प्रक्रियाका नाममा हतारमा पारित गर्ने कुरा मुलुकको राजनीतिक भविष्यका लागि घातक हुनेछ। विधेयकले मानव अधिकार उल्लङ्घन कार्य हुनका लागि द्वन्द्वरत पक्षबाट निशस्त्र व्यक्ति विरुद्ध लक्षित गरी योजनाबद्ध रूपमा गरिएको अपराध हुनुपर्ने भनी गरिएको प्रावधानले युद्ध अपराध तथा मानवता विरुद्धको अपराधका सबै पक्षलाई समेट्न सकेको छैन। सशस्त्र द्वन्द्वको क्रममा द्वन्द्वरत पक्षबाट निहत्ता निशस्त्र व्यक्ति वा जनसमुदाय विरुद्ध लक्षित गरी योजनाबद्ध रूपमा गरिएको अपराध बाहेक द्वन्द्वरत पक्षका व्यक्तिहरूले पनि एक अर्काको पक्षको व्यक्तिलाई हत्या गरेका थुप्रै घटनाहरू छन्। ती घटनाहरूमा पनि मानवीय कानुन तथा युद्ध अपराध आकर्षित हुन्छ। द्वन्द्वरत पक्षका बीच आपसी युद्ध या लडाइँका बाहेक स्थितिमा चाहे त्यो द्वन्द्वरत पक्षको लडाकु वा सुरक्षाकर्मी भए पनि निशस्त्र व्यक्तिमाथि भएको मानव अधिकार उल्लङ्घनलाई यो विधेयकले सम्पूर्ण रूपले समेट्न सकेको छैन। विधेयकले व्यक्ति हत्या पार्ने कार्यलाई मानव अधिकार गम्भीर उल्लङ्घनभित्र राखेको छ, तर त्यो दफामा बेपत्ता व्यक्ति कस्तालाई मान्ने भनेर दिएको स्पष्टीकरणले बेपत्ता व्यक्तिको परिभाषालाई खुम्च्याउन र निजलाई क्षतिपूर्तिबाट वञ्चित गराउने काम गरेको छ। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग 2071ले यौन हिंसा तथा बलात्कारमा परेका महिलाहरूलाई पीडितको परिभाषाभित्र राखेको थिएन। अहिले प्रस्तावित विधेयकले द्वन्द्वको समयमा महिलाहरूमाथि भएको यौन हिंसा र जबरजस्तीकरणलाई मानवाधिकारको सामान्य तथा गम्भीर उल्लङ्घनभित्र राखेको छ।
मान्य सदस्य, समय सकियो, आफ्नो भनाइ छोट्याउन आग्रह गर्छु।
यौन हिंसामा परेका महिलाहरूले आयोगमा तत्सम्बन्धी कानुनी व्यवस्थाको अभावमा उजुरी दिन पाएको छैन, तर प्रस्तावले विधेयकले दिएको उजुरीको हदम्याद प्राप्त अपर्याप्त देखिन्छ। उजुरी दिने हदम्याद बढाउनु पर्छ र आएका उजुरीमाथि निशर्त तथा अनुसन्धान हुनुपर्छ। विधेयकका दफा दफाहरूमा मानव अधिकार उल्लङ्घनकर्तालाई बचाउन वा उन्मुक्ति दिन विभिन्न प्रकारका प्रावधान राखिएका छन्। विधेयकको दफा 18 को उपदफा 3 मा आयोगले मुद्दासँग सम्बन्धित अनुशासनको सम्पूर्ण अनुसन्धानको सम्पूर्ण अङ्ग पुरा गरे पनि मुद्दा चलाउने वा नचलाउने निर्णय गर्ने स्वविवेकीय अधिकार महान्यायाधिवक्तालाई दिएको छ। त्यसै गरी दफा 18ले उपदफा 5 मा न्यायाधिवक्ताले प्रचलित कानुन बमोजिमको सजायमा घटी सजाय हुने पीडित विरुद्ध माग दाबी लिन पाउने कानुनी व्यवस्था गरेको छ, जुन गलत छ। विधेयकको दफा 19ले मूल ऐनमा
मान्य सदस्य, आफ्नो भनाइ छोट्याउन आग्रह गर्छु। किन?
समय सकियो, पीडितले न्याय नपाए अदालतमा जान पाउने भन्ने छ। यो सबभन्दा हास्यास्पद कुरा छ। अदालत हामीले बुझेका छैनौँ। अब यत्र कुरा गर्नु छ, 5 मिनटमा आफ्नो कुरा के सकियो, धेरै कुरा बाँकी थियो, तैपनि समय मिल्यो। सभामुखज्यू धन्यवाद।
माननीय प्रभु शाह, समय 5 मिनेट, त्यसपछि माननीय डाक्टर अमरेश कुमार सिंह।
सम्माननीय सभामुख महोदय, सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित प्रस्तुत यो विधेयक ढिलै आए पनि राष्ट्रिय सहमतिको साथ आएकोमा म स्वागत भन्न चाहन्छु र यसको इमान्दारीपूर्वक कार्यान्वयन होस् भन्ने म माग गर्न चाहन्छु। शान्ति भन्ने बित्तिकै न्याय र समानतासँग सम्बन्धित छ। यदि समाजमा न्याय र समानता भएन भने शान्ति हुनै सक्दैन। जहाँ न्याय छ, जहाँ विभेद छ, उत्पीडन छ, त्यहाँ शान्तिको परिकल्पना गर्न सकिन्न। शान्ति प्रक्रियाका पक्षधर नेताहरूले बडा दाबीका साथ हामीले पुरै इमान्दारीका साथ पुरै जान लगाएर शान्ति प्रक्रियालाई पुरा गर्यौँ भन्ने कुरा राखिराख्नु भएको छ। शान्ति प्रक्रियाको मूल सार भन्न सकिन्छ। सार भनेको जनताको मुद्दाहरू थिए, आन्दोलन र जनयुद्धका मुद्दाहरू थिए। त्यसमा कति इमान्दारीपूर्वक हामीले पालना गऱ्यौँ, त्यसमा कति इमान्दारीपूर्वक हामी अगाडि बढेका छौँ। साँच्चै देशमा स्थिर शान्तिको लागि हामी प्रयासरत छौँ। नेपालमा हामी शान्ति नै चाहेका छौँ। यदि शान्ति पक्षधर यदि आफूलाई ठान्छौँ भने निश्चित रूपमा समाजका विभेदहरू हटाउन आफू इमान्दार हुनुपर्छ। जो हिजो जनयुद्धकालमा जनआन्दोलनमा उठाइएका मुद्दाहरू, जो जनताका मुद्दा थिए, जो समानता र न्यायसँग सम्बन्धित थिए, समाजका विभेदहरू हटाउने दिशामा उन्मुख थियो, त्यसमा हामी के गर्यौँ भन्ने प्रश्न आउँछ। यदि साँच्चै हामी शान्ति प्रक्रियाका पक्षधर हो भने त्यसमा इमान्दारिता देख्नु पर्थ्यो। हामी कतै इमान्दारिता देखिँदैनौँ। लोकतन्त्र कहाँ छ? नेपाली जनताले त लोकतन्त्रको लागि लडेका थिए। आज जनताको पोजिसन के छ? एउटा निरीह, एउटा शासित लाचार व्यक्तिको रूपमा खडा छ। जनताको कुनै मूल्य छैन। लोकतन्त्रलाई हामी पार्टीका नेताहरूले दलीय शासन बनाइदियौँ, दलतन्त्र बनाइदियौँ। अहिले दुई पार्टीले त्यसलाई पनि मास्न प्रयासरत छ। भनेपछि जनतालाई मालिक बनाउनलाई लडेको ठाउँमा जनताको नाउँमा मुठीभर नेताहरूले राज गरिराख्दा यो बेइमानीले कसरी भन्ने? सङ्घीयता भन्यौँ हामीले। अझ उन्नत लोकतन्त्रको रूपमा हामी नेपालको सन्दर्भमा विविधता छ, समानता छ, विभेद छ, यसलाई हटाउन सङ्घीयताको कुरा गऱ्यौँ। सङ्घीयताको स्थिति के छ? हामी शब्दमा त सङ्घीयतै भनेका छौँ, तर व्यवहारमा केन्द्रीयता छ। हामी हेरिरहेछौँ प्रदेश सरकारहरू छ, पङ्गु बनाइएको छ। ती प्रदेशका मन्त्रीहरू, मुख्यमन्त्रीहरू यहीँबाट गाइडेड हुन्छ। दुई तीन पार्टीका नेताहरूले तय गर्नुहुन्छ कसलाई मुख्यमन्त्री बनाउने, जसरी राजनीति नियुक्ति गर्नुहुन्छ त्यसरी नै गरिराख्नु भएको छ। सङ्घीयता अधिकार विहीन, पहिचानविहीन, बिना लक्ष्यविहीन जसरी बनाइयो, त्यो इमान्दारिता हो। शान्ति प्रक्रियाको एउटा महत्त्वपूर्ण पार्ट होइन सङ्घीयता। कुन अवस्थामा पुर्याउनु भन्ने प्रश्न आउँछ। त्यससँग सम्बन्धित छ समावेशी, अल्पसङ्ख्यकलाई, उत्पीडितलाई, तल्लो तब्काको मान्छेलाई समानुपातिक अधिकारको कुरा गऱ्यौँ, त्यसलाई शासकलाई समानुपातिक बनाउनु भयो। दुनियाँमा नभएको अभ्यास हामी नेपालमा गऱ्यौँ। शासक जातिलाई कहीँ पनि समानुपातिक अधिकार हुँदैन, आरक्षणको अधिकार हुँदैन, तर नेपालमा शासक जातिलाई त्यो बनाउनु भयो, शासक वर्गलाई ल्याउनु भयो। भनेपछि हामी इमान्दार छौँ कि छैनौँ भन्ने प्रश्न आउँछ कि आउँदैन? हामी प्रतिस्पर्धाको कुरा गऱ्यौँ, लोकतान्त्रिक प्रतिस्पर्धा। सिन्डिकेट भन्ने प्रतिस्पर्धा हुन्छ? सिन्डिकेट र प्रतिस्पर्धा कहाँ एक ठाउँमा आउँछ भन्ने सोध्न चाहन्छु। यदि साँच्चीकै हामी प्रतिस्पर्धाको पक्षधर छौँ भने सिन्डिकेटको त परिभाषै गर्नु हुँदैन थियो। अहिले लोकतन्त्रलाई दलीय सिन्डिकेटले घेर्नुभयो, दलीय सिन्डिकेटलाई प्रमुख ठुलो पार्टीको सिन्डिकेट ल्याउनु भयो, ठुलो पार्टीमा गुटको सिन्डिकेट ल्याउनु भयो, अन्त त गुटका नेताले चलाइरहेछ। पार्टीलाई गुटले कन्ट्रोल गरेको छ, ठुलो पार्टीले सानोलाई कन्ट्रोल गरेको छ, पार्टीले लोकतन्त्रलाई कन्ट्रोल गरेको छ, भएछ के भन्ने प्रश्न आउँछ। जनता निरीह भएर बसिरहेछ भनेपछि हामी इमान्दार त छैनौँ भन्ने देखाउँछ त। हामी त इमान्दारीपूर्वक त्यसलाई पालना गरेनौँ। सिन्डिकेटको अभ्यास गर्ने अनि प्रतिस्पर्धा पनि भन्ने। प्रतिस्पर्धा भनेको त प्रतिस्पर्धै होला नि, सिकेन्ट र प्रतिस्पर्धा मिल्दैन भने म आग्रह गर्न चाहन्छु। समानताको कुरा गर्छौँ, विशेष अधिकारको अभ्यास गरिरहेछौँ। समानता भने समानता हुन्छ, विशेष अधिकार भने समानता विरोधी कुरा हुन्छ। हामी दुइटै अभ्यास गरिरहेछौँ। कस्तो संविधान र व्यवस्था खडा गरिरहेछौँ भन्ने कुरा एकचोटि निहाल्नुपर्छ कि पर्दैन? शान्ति प्रक्रियाको मूल सार भनेको, आत्मा भनेकै राजनीतिक मुद्दा थियो नि। ती राजनीतिक मुद्दालाई हत्या गरेर अनि शान्ति प्रक्रियालाई हामी अगाडि बढायौँ भने हुन्छ? कसरी शान्ति हुन्छ देशमा? बेइमानी हुँदासम्म शान्ति हुँदैन। नेपालमा शान्तिलाई हामी भाँड्यौँ, नेपालमा शान्ति प्रक्रिया हामी धोका दियौँ, जनतालाई हामी ठग्यौँ भन्ने कुरा सही कुरा यहीँ बोल्नुपर्ने हो नि। यो ऐतिहासिक समारोहमा इमान्दारिताको कुरा हुन्छ। हामी त नेपालमा इमान्दारिताको खडेरी हेर्छौँ। हामी भन्यौँ संविधानमा समाजवाद ल्याएका छौँ, तर चरम पुँजीवाद यहीँ देखिन्छ। कम्तीमा हिजोको व्यवस्थाहरू जति शोषक भए पनि, जति शासक भए पनि आफ्नो पुँजी त नेपालमै राख्थ्यो त। एउटा गाउँका सामन्तले भयभरका धन सम्पत्ति गाउँकै भकारीमा राख्थे, तर आजका कहाँ लगिरहेछ त? नेपालमा छ।
दलाल पुँजीपति जसले पुरै देशलाई लुटेर विदेश पुर्याइरहेछ, त्यसले पुरै रजाइ गरिरहेको हामी हेरिरहेछौँ, त्यसैले देश चलाइरहेछ, बिचौलिया दलालले देश चलाइरहेछ। अनि यो कुरा हाकाहाकी भनिदिनु पर्दैन, जनताले ढाँटेर मुखमा राम राम बगलीमा छोडा छदम बेसी राजनीति गर्ने, छदम बेसी भाषण एउटा गर्ने, व्यवहार एउटा देखाउने, यही होइन यथार्थता। त्यसैले शान्ति प्रक्रियाका मुखमा शान्ति प्रक्रिया भन्दै जाने र सारमा पुरा कैँची चलाइराख्ने, जनतालाई पुरै लिचार लचार बनाइराख्ने, विभेदलाई अझ बढाएर लैजाने, आतङ्क मचाउने अनि शान्ति शान्ति भनिराख्ने। हिजोका राक्षसहरू पनि शान्ति शान्ति नै गर्थे नि, तपस्या गर्थे राक्षसहरूले। हामी सुन्छौँ रावण महापण्डित थिए, तपस्या गर्थे, अनि साधुको ड्रेस लगाउँथ्यो, सीतालाई अपहरण गर्थ्यो। नेपालमा सायद यसरी गरिरहेको छैनौँ हामी भन्ने प्रश्न आउँछ। त्यसैले हामी जुन गरिरहेछौँ ती ढाँट्ने काम गरिरहेछौँ, सही काम गरिरहेको छैन। शान्ति प्रक्रियामा इमान्दार छैनौँ। नेताहरूले जसरी भन्नुभयो शान्तिको लागि हामी गरिरहेछौँ, शान्तिको लागि पक्कै गर्नुभएको छैन, आफ्नो लागि गर्नुभएको छ। आफू कसरी उम्किने, आफू कसरी मिले। नेपालमा जो अभ्यास गर्दैछौँ नेताहरूले त ठुलो मोडेल भन्नुभयो, अहिलेको कुकर्मको पनि त जिम्मा त्यसैमा पर्छ होला नि, अहिले देशको बर्बादी पनि त्यसैमा पर्छ नि, जनताको निराशा त्यसैमा पर्छ नि, देशको भविष्य जो अन्यल भइरहेछ त्यसैमा पर्छ नि। सबै राम्रो गरेको आफूलाई लिने, नराम्रो गरेको अरूलाई देखाउने परिपाटी इमान्दारिता छैन नि। नेपालमा इमान्दार नेताको कमी भयो। बैमानले कहिले घरलाई एक बनाउन सक्दैन, बैमानले एकता पनि बनाउन सक्दैन, बैमानले कलह ल्याउने हो। त आज नेताहरूको ठुलो बैमानीको स्थिति छ। म यहाँ आइराख्दा एउटा घटना म सुनाउन चाहन्छु मान्य सदस्यहरूलाई, अलि प्रसङ्गसँग मिल्छ जस्तो लाग्छ। म आइराख्दा मेरो एकजना एमाले नेतासँग भेटघाट भयो। भेटघाट भइराख्दा एउटा भिडियोमा अहिलेको सम्माननीय प्रधानमन्त्रीले म न्याय दिन्छु कुन फिल्ममा बोलेको कुरा सुनिरहेको थिएँ। अनि एमालेको नेताले भन्नुभयो उहाँ पार्टीको कार्यालय त बनाउन सक्नु भएको छैन, के नेपाल बनाउँछ? उहाँ झन्डै 9-10 वर्षदेखि एमालेको अध्यक्ष हुनुहुन्छ, एमालेको केन्द्रीय कार्यालय थियो, भत्क्यो, भत्क्योको केन्द्रीय कार्यालय एउटा बनाउन नसक्ने नेताले देश बनाउँछु भन्दा मान्छेले पत्याउँछ?
मान्य सदस्य संक्षिप्तमा राख्नुहोला समय।
एमाले जस्तो ठुलो शक्तिशाली पार्टी, धनीमनी पार्टी, पुरानो अड्डामा बसेको पार्टी, त्यसले आफ्नो पार्टी कार्यालय नबन्ने त्यो एमाले नेताले भनेको। मैले भने यो कुरा मैले उचितै लाग्छ। नेताहरूले बोलेमा कसरी विश्वास गर्ने? व्यवहारले होला नि, व्यवहारमा त सफल देखिन्न। आफ्नो घर बनाउन नसक्नेले देश बनाउँछु भन्दा मान्छेले पत्याउँछ? त यो भनेको इमान्दारिताको कुरा हो। नेताहरूको इमान्दारितामा ठुलो खडेरी देखा पर्यो, जनताले विश्वास गर्न छोड्यो। नेतृत्वविहीनताको स्थिति भनेको अराजकताको स्थिति हो, त्यो द्वन्द्वको स्थिति हो। त्यो अन्त गर्न इमान्दारिताको जरुरी पर्छ। म भन्छु फेरि नेताहरूलाई आफ्नो गल्तीलाई पनि यसरी उभ्याएर भन्नुहोस् न, अनि दुनियाँले एउटा दिशा बनोस् भन्न चाहन्छु। र म फेरि भने शान्ति प्रक्रियाको हत्या गरिएको छ, शान्ति प्रक्रियाको मूल आत्मा मारिएको छ, जनतालाई फेरि जहाँको त्यहीँ पुर्याइएको छ र तपाईँले युद्ध निम्ताउँदै हुनुहुन्छ। देशमा तेस्रो जनआन्दोलनको माग जनतालेबाट भएको छ, त्यसमा हेक्का रहोस् भन्न चाहन्छु। धन्यवाद।